पाकिस्तानी युवतीसँग लागेर श्रीमतीलाई धोका दिन लागेको भन्दै गिभिना मगरले रबिनखडकासँग पोखिन् आक्रोश। गिभिनालाई म्यासेज पठाउँदै रबिनकी श्रीमतीले भनिन्, म त डिप्रेसनमा जान लागे।
यहाँ हेर्नु म्यासेज भाउजूको यहाँ। खै नानु म त थाहा भएन, म डिप्रेसनमै जान्छु जस्तो भयो।
एउटा पाकिस्तानीले सुरेशको घरबार बिगार्यो, अर्को पाकिस्तानीले रबिनको घरबार बिगार्न लागेको।
के भाउजू?
उनको
अभी हुनेवाला भाउजू।
पाकिस्तानी केटीले रबिनखडकाको घरबार बिगार्न खोजेको होइन, घरबार बिगार्ने भनेको तिमीहरू जस्ता कुरौती, यता पनि ठिक्क उता पनि ठिक्क पार्ने आइमीहरूले रबिनखडकाको घरबार बिगार्दैछौ। तिमीहरूलाई थाहै छ त घरमा श्रीमती छ, छोराछोरी छ भनेर टिकटक लाइफमा बसेर हुनेवाला भाउजू हे के को नाटक हो? पहिला भन्न सकिन्थेन दाइ घरमा भाउजू छ, भँदैछ, यस्तो नगर्नु, टिकटक लाइफमा नेपाल पनि नबोलाउनु भनेर तिमीहरूको मुखमा गु पसेको थियो। र अर्को कुरा, यही कुरालाई प्राइभेसीमा लगेर सम्झाइ बुझाइ गर्न सकिँदैन थियो। के को टिकटक लाइफमा आएर न्यायाधीश नि बन्नुपर्छ? सिधै भन्नुपर्दाखेरि तिमीहरूलाई अरू केही पनि चाहिएको होइन, अर्काले गरी खाएको देख्न नसकेर रिस दाहा लागेर खुट्टो तानेको भनिन्छ यसलाई।
भन्नु आवश्यक छैन। म बहिनीलाई पनि सम्मान गर्छु, आफ्नै बहिनी जस्तो लाग्छ। बहिनीसँग मैले काम पनि गरेको छु है। बहिनी एकदम राम्रो समाजसेवी हुनुहुन्छ। करियर आफ्नो ठाउँमा छ, कसरी ह्यान्डल गर्ने भन्ने कुरा मलाई थाहा छ। म पनि अन्जान मान्छे होइन। यसरी तेस्रो पक्ष यसरी बोलेको राम्रो।
मेरो श्रीमतीलाई के भएको छ, मेरो श्रीमतीको मैले के गर्दाखेरि चाहिँ मेरो श्रीमतीको मनमा पीडा छ कि छैन, मेरो श्रीमतीले मेरो खुसीको लागि त्याग गर्दै जाँदा ऊ भित्रभित्र आफूले आफूलाई जलाएको त छैन, तडपेको त छैन भनेर बुझ्ने सबै श्रीमानहरू कहाँ हुन्छन् र? सबैको बुझ्ने दाजुभाइ अनि सबैको बुझ्ने श्रीमान भइदिएको भए कुनै पनि छोरी चेलीबेटीले भित्रभित्र आफूलाई डिप्रेसनको शिकार बनाउनु पर्ने स्थिति आउँदैन थियो कि। त्यही भएर सत्य कुरा तितो लाग्छ, भन्दाखेरि नरमाइलो लाग्छ हैन, सुनाउँदाखेरि पनि सत्य कुरा स्वीकार दिने कोही हुँदैन।
अरूले प्रगति गरेको देख्न नसक्ने जात भनेर चाहिँ नेपालीलाई चिनिन्छ अरे भन्थे, हो रहेछ। रबिनखडकाको यो प्रगतिमा मान्छेहरू किन यति जलिरहेको छन्? रबिनखडकाको जुन यो सफलताको सिँढीहरू चढ्दै गर्दा, रबिनखडकाले यो सफलताको सिँढीहरू उक्लिँदै गर्दा, आफ्नो मेहनतद्वारा ऊ अघि बढ्दै गर्दाखेरि किन मान्छेहरूले उसलाई गिराउन खोजिरहेको छन्? किन मान्छेहरूले उसको खुट्टा तान्न खोजिरहेको छन्? किन मान्छेहरूले उसको श्रीमतीलाई हतियार बनाएर बारम्बार रबिनखडकामाथि वार गरिरहेका छन्? किन? आखिर यो गर्दाखेरि तपाईँहरूलाई के मिल्छ? रबिनखडकाले तपाईँहरूको के बिगारिदिएछ? न तपाईँहरूको छोरी चेली उडाइदिएछ, न तपाईँहरूको छोरी बुहारी उडाइदिएछ, न तपाईँहरूको बुढी उडाइदिएछ, होइन? रबिनखडकाले तपाईँहरूको बिगारिदिएको चाहिँ के छ के? किन रबिनखडकाको प्रगति तपाईँहरूले देखिसक्नु भएको छैन? एउटा मान्छेले म कलाकारिता क्षेत्रमा म के गर्छु, म आफूलाई आफ्नो एउटा प्रभाव जमाउँछु भनेर दिनरात नभनिकन एउटा टिकटक लाइभको माध्यमबाट आफ्नो कलाहरू प्रस्तुत गर्ने, अभिनय गर्ने, होइन? यो गर्दाखेरि तपाईँहरूलाई जलन किन भइरहेको छ? रबिन ब्रदर र रबिन ब्रदरको मिसेसलाई पनि म के रिक्वेस्ट गर्छु भने यस्ता झासे झुसे, यस्ता आउडे भाउडे मान्छेहरूको बहकावटमा लहै लहैमा लागेर तपाईँहरूको आफ्नो सम्बन्ध नबिगार्नु होला। तपाईँहरूको आफ्नो परिवारको जुन पवित्र माया छ, यो मायालाई कहिले पनि तलमाथि हुन नदिनु होला। एउटा फुल जस्तो परिवार छ, यो फुल जस्तो परिवारलाई तपाईँहरूले अरूको कुरा सुनेर, अरूको लय लयमा लागेर, अरूको उक्साहटमा लागेर, होइन, आफ्नो सम्बन्ध कहिले पनि नबिगार्नु होला। म तपाईँहरूलाई बिन्ती गर्छु।
जल्यो भन्नुहुन्छ, जल्नुपर्ने कारणै छैन। अब म जलेर न मैले केही पाउनु है, अब कुरा गर्नुहुन्छ, मलाई हाँसो लाग्छ कि अब के कुरामा जल्नु छ हौ? ल भन्नु त, के कुरामा चाहिँ जल्नु छ? जल्नु पर्ने कुरा चाहिँ के छ ल भन्नु? न जलेर मैले केही पाउने।
हजुरहरूले माथि कमेन्ट देख्न सक्नुहुन्छ। यो कमेन्ट चाहिँ रबिन भाइले मेरो भिडियोमा गर्नुभएको कमेन्ट हो, जुन भिडियो चाहिँ मैले रबिन भाइ र गिभिना बहिनीको विषयमा बोलेको थिएँ। गिभिना बहिनीले रबिन भाइको परिवारको चरित्र हत्या गरेको कारणले गर्दाखेरि कसैको चरित्र हत्या गर्ने र कसैको पर्सनल लाइफमा दखल दिने अधिकार तपाईँलाई छैन। तपाईँले पनि हिजोको दिनमा रबिन भाइसँग म्युजिक भिडियो धेरै गर्नुभएको हो, लाइभमा जिस्केर मस्केर पनि बस्नुभएको हो, हामी सबैजनाले देखेको हो। अनि आज त्यही किसिमले अर्को व्यक्तिसँग बोल्दाखेरि, अर्को व्यक्तिसँग म्युजिक भिडियो गर्दाखेरि किन तपाईँलाई यति धेरै डाहा भयो, किन यति धेरै मन पोलो तपाईँसँग रबिनको केही लिना दिना थियो कि केही थियो र तपाईँलाई यति धेरै टाउको दुखाइ भयो भनेको भिडियोमा गर्नुभएको कमेन्ट हो है। पहिलो कुरा म गिभिना बहिनीलाई के भन्न चाहन्छु भने रबिन भाइको श्रीमतीले तपाईँसँग भनेको रहेछ।
रबिन भाइको श्रीमतीले बोलेको भिडियो पनि मैले भोइस कल पनि सुने, रेकर्ड पनि सुने, के अरे टिकटक लाइभमा सुने मैले। उहाँले के भन्नुभएको छ भने गिभिना बहिनीले मलाई फोन गरेर भाउजू के छ, सन्चै आरामै हुनुहुन्छ के हो, यस्तो यस्तो कुरा हुँदैछ नि त दाईको भन्ने क्रममा म पनि छोरी मान्छे हो, मैले मन सम्हाल्न सकिनँ। मैले गिभिनालाई आफ्नो चेलीबेटी सम्झेर, आफ्नो नजिकको मान्छे सम्झेर बोल्ने क्रममा मैले केही मनका तिता मिठा भडासहरू पोखेँ। मलाई लागेको थियो कि गिभिनालाई मैले यति कुरा भनिसकेपछि गिभिनाले आफ्नो दाई सम्झेर, नजिकको व्यक्ति सम्झेर सम्झाइ बुझाइ गरिदिनु हुन्छ होला भन्ने सोचेको थिएँ। तर मैले सोचेको भन्दा फरक किसिमले उहाँ के अरे प्रस्तुत हुनुभयो। हाम्रो सामाजिक सञ्जालमा चरित्र हत्या गरिदिनु भयो। यसको लागि मलाई अत्यन्तै दुःख लागेको छ गिभिना बहिनीसँग भनेर जब रबिन भाइको श्रीमतीले नै टिकटकको लाइभमा बोलेको चाहिँ मैले सुनिसकेपछि यो कमेन्ट मैले अगाडि ल्याएको। गिभिना बहिनीलाई म के भन्न चाहन्छु भने तपाईँले होइन विगत 1-1.5 वर्ष अगाडि रबिनसँग म्युजिक भिडियो गरेर बाजे I love you, बाहरवाली भाउजू I love you भन्दै उनीहरूलाई नै तपाईँले मनोबल बढाउँदै गएको त्यति बेला तपाईँले नै होइन। अनि आज तपाईँलाई किन डाहा लाग्यो, किन टाउको दुखो, किन यति धेरै मन पोलेको तपाईँको? तपाईँले त रबिनलाई राम्रो व्यक्ति सोच्नु भएको थियो, नजिकको साथी सम्झिनु भएको थियो भने जब रबिनको श्रीमतीले तपाईँलाई फोन गर्यो, तपाईँलाई फोन गरेर मनको दुःख पोख्यो, त्यो बेला तपाईँले रबिनलाई पर्सनल रूपमा फोन गरेर दाइ भाउजूले यसरी चित्त दुखाउँदै हुनुहुन्छ, यसरी सामाजिक सञ्जालमा के अरे तपाईँहरूको फोटो भिडियो आइरहँदाखेरि भाउजूको चित्तले मान्दैन, भाउजू पनि एउटा छोरी मान्छे हो, तपाईँले आइन्दा यस्तो गतिविधिको भिडियो फोटोहरू नल्याउनु होला है, भाउजूले असाध्यै मन दुखाउनु भएको छ मसँग भनेर तपाईँले रबिनलाई सम्झाउनु पर्ने थियो। तर तपाईँले सम्झाउनुको साटो के गर्नुभयो, टिकटक लाइभमा बसेर डलर, भ्युज, फ्यान फलोवर्स र गिफ्टको लागि अर्काको चरित्र हत्या गरिदिनु भयो। हो यो कारणले गर्दाखेरि भोलि रबिन र उसको श्रीमतीको डिभोर्स भयो भने यसको सरासरी यसको गल्तीको यो यसको सजाय तपाईँले भोग्नुपर्छ। तपाईँले सम्झाएर बुझाएर श्रीमान श्रीमतीलाई मिलाइदिनु पर्ने ठाउँमा तपाईँले यसरी अर्काको चरित्र हत्या गरेर सामाजिक सञ्जालमा लथालिङ्ग यत्र तत्र सर्वत्र गरिदिनु भएको छ। यो दुनियाँले देखेको कुरा हो। भोलि यिनीहरू दुईजनामा केही तलमाथि भएछ र सम्बन्धमा खटपट आएछ भने यो सबको जिम्मेवारी चाहिँ गिभिनाले लिनुपर्छ भन्न चाहन्छु साथीहरू। म चाहिँ अर्काको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन, पर्सनल लाइफमा गएर दखल दिने अधिकार छैन। मैले भनेको यति नै हो।
यहाँ हाम्रो एउटा समाजसेवी गिभिना सिस्टरले चाहिँ हाम्रो रबिन खड्काको बारेमा चाहिँ उहाँले चाहिँ सामाजिक सञ्जालमा आएर के भन्नुभएको छ भनेपछि रबिन खड्काले चाहिँ अब बारवालीको लागि घरवालीलाई छोड्ने भयो, घरवालीको बिचली गर्ने भयो, घरवालीलाई नराम्रो गर्ने भयो, बाहिरको मान्छेलाई 24 घन्टा साथ सपोर्ट दिने, घरको बुढीलाई वास्ता नगर्ने भनेर सामाजिक सञ्जालमा उहाँले चाहिँ कुरा खोल्नुभयो, मतलब कुराको सुरुवात गर्नुभयो है सिस्टर। एउटा कुरा के भनेपछि रोबिनलाई के राम्रो के कुरा गर्ने के नगर्ने, कुन बाटो हिँड्ने कुन बाटो नहिँड्ने भन्ने उसलाई अटोमेटिक सबै कुरा थाहा छ कि होइन। तपाईँले यदि साँच्चीकै उहाँलाई सम्झाउनै खोजेको हो, यदि उहाँलाई राम्रै भन्न खोजेको हो भने तपाईँले पर्सनलमा फ्यामिलीभित्रमा बसेर होइन एउटा कल गरेर दाइ यसो नगर्नुहोस् त्यसो नगर्नुहोस् भनेर तपाईँले पर्सनलमा भन्न पनि सक्नुहुन्थ्यो होला। सामाजिक सञ्जालमा आएर यो बोल्नु खासै तपाईँले बोलेको कुरा मलाई राम्रो लागेन। म तपाईँको एकदम ठुलो बिग फ्यान पनि हो होइन, तपाईँको भिडियोहरू धेरै हेर्थेँ। हिजोका दिनमा हामीले तपाईँलाई समाजसेवी भनेर चिनिराखेका छौँ, अहिले पनि चिनिराखेका छौँ स्ट्रिम। तपाईँले तर यो बोल्नुभयो नि, यो मलाई फिटिकै राम्रो लागेन। एउटा 15-20 हजार भ्युज खेडेर 15-20 हजार मान्छेको अगाडि अर्काको घरको म्याटर, अर्काको होइन पर्सनल लाइफको कुरा ल्याएर तपाईँले गर्नु भनेको राम्रो होइन कि सिस्टर। तपाईँले पनि त हिजो त्यही रबिन खड्कासँग म्युजिक भिडियो खेल्नु भएको हो होइन, अरूसँग पनि खेल्नु भएको होला। तपाईँको के श्रीमानले होइन हामीले यो अर्कैसँग म्युजिक भिडियो खेल्यो, अर्कैसँग पहिलो जान थाल्यो, अब ए अर्कैसँग यो भए भनेर भन्नु मिल्दैन क्या। एउटा बाहिरबाट आएको कुनै पाहुनालाई, कुनै टुरिस्टलाई उसले सम्मान गरेको हो क्या, कुनै यात्रीलाई सम्मान गरेको हो। म पनि मेरो ठाउँमा थियो भने म पनि त्यही गर्थेँ कि उसले लगेर घरमा श्रीमती बनाएर भिर्त्याएर बिहे गरेर सिन्दुर हालेर होइन उसलाई उसँग सुहागरात मनाएको होइन कि सिस्टर। तपाईँले अलिकति बुझाइ तपाईँको एकदम कमजोरी होइन, एकदम तपाईँको त्यो थिङ्क चाहिँ गलत लाग्यो मलाई चाहिँ। त्यस्तो होइन कि बाहिरबाट एउटा आएको परदेशी पाहुनालाई चाहिँ उसले सम्मान गरेको हो, उसले लगेर घरमा सिन्दुर हालेर बिहे गरेर भेटाएको त छैन नि होइन। तर सामाजिक सञ्जालमा आएर यसरी बोल्नु भनेको सिस्टर अलिकति मलाई राम्रो लागेन है। तपाईँ एउटा समाजसेवी मान्छे, तपाईँले के बोल्दा राम्रो होला के बोल्दा राम्रो हुँदैन भन्ने कुरा त्यो तपाईँलाई थाहा छ त अटोमेटिक। के भइरहेछ तपाईँलाई आजभोलि 2-4 महिनादेखि तपाईँ जसको पनि कन्ट्रोभर्सीमा परिराख्नु भएको छ, किन यस्तो सिस्टर? यो गर्नु राम्रो होइन है।
टिकटकर हास्य व्यङ्ग्यकार रबिन खड्काको विषयलाई लिएर विशेष त उनले चाहिँ पाकिस्तानी महिलासँग गरेको कलाकारिताहरू टिकटकमा गरेको फ्रेन्डसिप अनि नेपालमा उनलाई स्वागत गरेको देखि लिएर त्यो कुराले परिवारमा समस्या खडा भयो भन्दै गिबिनाले चाहिँ परिवारभित्र पसेर जुन एउटा चाहिँ परिवारभाड्ने किसिमको गिभिना बहिनीले जुन काम गर्न खोजेकी छिन् नि, आज रुबिनको बुढीलाई डिप्रेसन डिप्रेसन भन्दै स्वयं फोन गर्ने, सोध्ने, खोतल्ने, उचाल्ने, पछार्ने गरेर उनले जुन गरिन् त्यो कुराले भोलि त्यो फर्केर उनीतिरै नआउला भन्न सकिँदैन। भोलि ऊ आफै डिप्रेसन हुने दिन पनि नआउन सक्ला भन्न सकिँदैन, होइन? त्यसले गर्दा यस्तो ज्यादा परिवारभित्र पसेर गर्न हुने थिएन। रबिन भाइलाई हामी सबै राम्ररी चिन्दछौँ। ऊ एउटा कलाकार हो, विशुद्ध एउटा कलाकार हो। लगेर नेपालको चाहिँ कमेडी दरबारमा अथवा चाहिँ कमेडी च्याम्पियन्स कार्यक्रममा लगेर राख्ने हो भनेदेखि ऊ उभिने बित्तिकै दर्शक हाँस्न सक्ने त्यो किसिमको एउटा आफ्नो कलाको क्षमताले ऊ बिक्री भइरहेको छ कि टिकटकमा। हजारौँ हजार दर्शकहरू उसको टिकटक किन हेरिरहेछन् भने उसले केही प्रस्तुति दिइरहेको छ। अहिले गिबिनाहरू अरू अरू मान्छेहरूको टिकटक लाइभमा रोना र धोना गरेर मात्र मान्छे ज्यादा आउन छोडे, लाइभमा 200-400 मान्छे पनि आउन छोडे। त्यो पछाडि के गर्ने त भन्दाखेरि त्यही रोबिनलाई गाली गर्ने, त्यसैलाई उ गर्ने गरेर चाहिँ लाइक भ्यूहरू हजारौँ लिनुपर्ने अवस्था भयो, होइन? किनभने उनीहरूसँग कला क्षमता केही पनि छैन कि टिकटकमा आएर रोइदिने, कि समाजसेवा सानातिना गर्ने, नभए अरू के छ त? केही त छैन, व्यक्तित्व केही छैन, व्यक्तिगत विकास केही छैन, होइन? ज्ञान गुण केही छैन सेयर गर्ने। अनि आएर यसरी परिवार भाँडिदिएर उ गरिदिएर रबिनको बहिनीले हो म पनि महिला नै हो, एउटा मेरो श्रीमानले अरूसँग त्यसरी विभिन्न कुराहरू गरेको देख्दाखेरि अलिकति चिन्ता जस्तो हुन्छ, तर मैले उसलाई पनि सम्झाएँ, यसलाई पनि सम्झाएँ, म आफ्नो ठाउँमा ठिक छु भन्दा भन्दै पनि यो कुरा गिभिना बहिनीले बाहिर भन्नुहुन्छ भन्ने मलाई लागेको थिएन। उहाँले मसँग फोन गर्नुभयो आफ्नै मान्छे जस्तो गरेर, अनि त्यो पछाडि सारा छारष्ट गर्नुभयो भनेर अहिले बहिनीले भनिन्। ती बहिनी त्यस्तो मान्छे छैनन्। ऊ रबिनको श्रीमती ऊ चाहिँ बोल्ड भएर यदि आउने बाहिर हो भनेदेखि यी सब महिलाहरूलाई उनले चाहिँ गाली गर्नुपर्छ के मेरो श्रीमानले विशुद्ध अभिनय गरेको हो, आफ्नो कलाकारिता गरेको हो, त्यो सिवाय केही पनि होइन, हाम्रो परिवारमा केही छैन भनेर उनले चाहिँ भनिदिन् भनेदेखि सबैजना चुपचाप लाग्ने अवस्था आउँछ कि। त्यस कारणले धेर महिलावादी भएर आफू दुनियाँ कुराहरू गर्ने हामीले पनि गिबिनालाई सुनेका छौँ। रुबिन र रुबिना चाहिँ त्यहाँ चाहिँ लाइभमा कार्यक्रम गरिरहेको बेलामा कान्छी भाउजू कान्छी भाउजू भन्दै भन्ने मान्छे रुबिना के अरे गिभिना होइन। पहिला उचाल्नु उचाल्ने अनि अहिले आएर यसरी परिवार भाँडिदिने, के के न भएछ भने जस्तो पारेर उसको बहिनीलाई उसको बुढीलाई फोन गरिकन ल हेर्नुहोस् त यस्तो गरिदिने, आफ्नो लाइक भ्यूको लागि यत्रो साह्रो गरिदिने, यो चाहिँ गल्ती भयो बहिनी होइन, सुधारिनु सुधारिनु र पहिला जस्तै समाजसेवी कामहरू गरेर त्यसबाट जनताको मन जित्नु। यस्तो कलाकारिता गरिरहेको एउटा चाहिँ उसमा चाहिँ टिकटकमा राम्रो काम गरिरहेको मान्छेहरूको परिवार फुटाइदिने कामहरू नगर्नु के। उनीहरूको फ्रेन्डसिपले परिवार फुटेको छैन, त्यो कुरा राम्रो देखिएको छ समाजमा। दुवैजना गएर एयरपोर्टमा बिदा गरेर हाँसी खुसी त्यहाँबाट फर्केका छन्। त्यो पछाडि पनि उनीहरू राम्रै बोलीचाली भइरहेको अवस्थामा फोन गरी गरी उचाल्ने, घुसघुस गर्ने, मान्छेलाई त्यो परिवार फुटाइदिन कोसिस गर्ने होइन, यो त साह्रै क्षुद्र काम भयो है।
देश विदेश।